जसले छोरी मान्छेको इज्जत गर्छ ऊ सधैँ एक कदम अगाडि हुन्छ। नमस्कार, तपाई सम्पूर्णमा म दिपेन्द्र घिमिरे भाइजी। आजको यो हाँस्य व्यङ्ग्य प्रस्तुति अब सुरु गरौँ। केही समय अगाडि म पहाडी भेगको यात्रामा निस्किएको थिएँ। गाडीभरि यात्रुहरूको खचाखच भिड थियो। गाडीको यात्रा सुरु भएदेखि नै खलासी र ड्राइभर बीच तत्तर मम चल्दै थियो। यतिकैमा खलासी भाइ बोल्यो, ओइ नाम्नी केटी देखिस् भने नोकै, तँलाई पनि हुन्छ मलाई पनि हुन्छ। खलासी भाइको यो कुराले मेरो मन थामिएन, रिसको पारो चढ्यो ममा। मैले बोलिहालेँ, ए भाइ, तिमीलाई अलिकति पनि लाज शरम लाग्दैन? तिमी के सोलमारीमा छौ जहाँ जे भन्न मन लाग्यो त्यही भन्न मिल्छ? मैले यति भन्ने बित्तिकै खलासी भाइ झस्किए र भन्न थाले, कुरा त्यसो होइन दाइ, भत्ता थोरै छ, कोही मान्छे चढ्यो भने अलिकति हुन्छ भनेर पो भन्या पो त दाइ। हामी पनि छोरी मान्छेको कम इज्जत गर्दैनौ नि दाजु। मनमा नै मलाई के के भन्न मन थियो, तर सम्हालिँदै भने, हो हो, तिमीहरू राम्रै इज्जत गर्दा रहेछौ, तरुनी केटी देख्यौ भने गाडी रोक्ने, बुढी आमैलाई गाडी नरोक्ने, भुत्रो खाएर हुन्छ सुरक्षित यात्रा। त्यसैले मलाई भन्न मन लाग्छ, उकालीमा ब्रेक नलाग्दा गाडी अड्याउने ढुङ्गो हुन्न, उकालीमा ब्रेक नलाग्दा गाडी अड्याउने ढुङ्गो हुन्न, सुख भोगी यो जिन्दगी कतिखेर सुल्किन्छ टुङ्गो हुन्न। यसपछि सुरु गरौँ अर्को प्रस्तुति। ताप्लेजुङ जिल्लामा जन्मी हुर्की गरेको ठिटो उत्सब बराल, जोसँग आज मेरो जम्का भेट हो। बाँसुरी असाध्यै मिठो बजाउनु हुँदो रहेछ। उहाँको यो कलालाई सम्मान गर्दै हजुरहरूलाई पनि पक्कै उहाँको यो धुन सुनेर आनन्द लिनुहुनेछ, आनन्द प्राप्त हुनेछ भन्ने विश्वासका साथमा यो भिडियो तयार पारेको छु। स्वीकार्नुहोस् उहाँको यो प्रस्तुति। हजुर, यहाँलाई आजको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर दिन हुन आग्रह गर्छु, ताकि मलाई आगामी भिडियो तयार पार्दा थप उत्साह मिल्नेछ। मन परेमा सेयर र सब्सक्राइब गर्न समेत नभुल्नुहोला भन्दै म दिपेन्द्र घिमिरे भाइजी बिदा माग्छु। हवस् त, नमस्कार।